नमस्कार, कार्यक्रम इनाज टक सोमा यहाँहरूलाई स्वागत छ। म इना गौतम। विगत लामो समयको अन्तरालपछि मैले फेरि एउटा जमर्को गरेर एउटा सानो कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरेको छु। मलाई माया र साथ सपोर्ट दिनुहुन्छ भन्ने मैले एकदमै एक्सपेक्ट गरेको छु। र कार्यक्रम इनाज टक सोमा चाहिँ मैले सामान्य व्यक्तिहरू जो विदेशमा आउनुभएको छ, स्पेसली म अमेरिकाको न्युयोर्क भन्ने ठाउँमा छु र यहाँ आइसके पछाडि मानिसहरूको जीवनको शैली, जीवन जिउने तरिका, जीवन सोच्ने तरिका, भाषा, वेशभूषा र उहाँहरूको जीवनयापन कसरी भइरहेको छ होइन। हामीले विभिन्न सेलिब्रेटिजहरूको इन्टरभ्युजहरू त जहिले पनि हेरि नै रहेको छौँ, तर एउटा सामान्य व्यक्तिको जीवनमा पनि कति ठुलो घटनाहरू घटिरहेको हुन्छ, उहाँहरूले कति ठुलो एउटा इन्सपिरेसनको माध्यम बनिरहनु भएको हुन्छ होइन। त्यो कुराहरूलाई, सबै कुराहरूलाई समेट्न जमर्को राख्दै मैले यो कार्यक्रम आयोजना गरेको छु। I hope हजुरहरू सबैजनाले एकदमै धेरै मन पराउनु हुनेछ र मलाई साथ र सपोर्ट दिनुहुनेछ। आज मैले मेरो कार्यक्रमको भेरी फर्स्ट एपिसोडमा म बफेलोको न्युयोर्क भन्ने ठाउँमा बस्दै आइरहेको छु विगत 8 वर्षदेखि। यहाँ आएर मैले धेरै कुराहरू थाहा पाउने, चिन्ने, जान्ने मौका पाएको छु। त्यो मध्येमा पनि जो व्यक्तिबाट म इन्सपिरेसन लिन सक्छु होइन र उहाँको जीवनयापनलाई नजिकबाट निहाल्न सक्छु, आज उहाँलाई मैले कार्यक्रममा ल्याउने जमर्को राखेको छु। उहाँ पनि आज एकदम नर्भस हुनुहुन्छ, म जस्तै। म पनि आफ्टर लङ टाइम यसरी कार्यक्रम प्रस्तुत गर्न पाउँदाखेरि एक्साइटेड सँगसँगै नर्भस पनि छु। I hope हजुरहरूले अन्डरस्ट्यान्ड गर्नुहुन्छ। सो अब भने ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। को हुनुहुन्छ उहाँ है त? अल राइट, अब भने हामी कार्यक्रमको स्वागत गरौँ। मेरो कार्यक्रममा आज को आउनुभएको छ, कहाँबाट आउनु भएको छ र उहाँको सङ्घर्ष, उहाँका कथाहरू आज हामी सुन्नेछौँ उहाँकै मुखबाट। उहाँलाई स्वागत गरौँ है त। नमस्ते।
नमस्ते।
मैले भन्नुभन्दा पनि हजुरकै मुखबाट हजुरको परिचय सुनौँ न अलिकति।
म भगी न्यौपाने। मेरो जन्म चाहिँ भुटानमा भएको, भुटानको चिराङ गैरीगाउँ भन्ने ठाउँमा। र भुटान छोड्दाखेरि म 13 वर्षकी थिएँ। मैले चिराङको गैरीगाउँ भन्ने ठाउँमा म 6 वर्षकी हुँदाखेरि स्कुल लागेँ। स्कुल लागेपछि त्यहाँ गैरीगाउँ प्राइमेरी स्कुलमा चाहिँ मैले एलकेजीदेखि 5 कक्षासम्म त्यहाँ सकेर, त्यहाँ 5 कक्षासम्म मात्रै थियो। अनि त्यो सकेपछि लाइमडाँडा जुनियर हाई स्कुल गएँ। त्यहाँ मैले क्लास 6 को कमन इक्जाम सकेपछि भुटानमा त्यस्तै आन्दोलन हुन थाल्यो अनि हल्ला हुन थाल्यो, अब यहाँ हामी बस्न सक्दैनौँ भनेर। अनि त्योपछि हामी सबैजना अब हिँड्न थाले भनौँ न भुटान छोडेर। अनि हामी जम्मा 5 घर भएर चाहिँ ट्रकमा चढेर इन्डिया हुँदै नेपाल आयौँ।
हजुर, उहाँको जन्म चाहिँ भुटानमा भएको हो। हामीले अब विगत लामो समयदेखि एउटा कुराहरू जहिले पनि सुनिरहेको छौँ, भुटान जुन भुटानी शरणार्थीहरू भुटानबाट एउटा त्यस्तै अवस्था परेर नेपालमा आएर एउटा क्याम्प बनाएर बसिरहनु भएको थियो र एउटा विभिन्न संस्थाहरूले चाहिँ उहाँहरूलाई बाहिर आउने एउटा अवसर दिएर अहिले हामी अब सबैजना होइन यसरी यहाँ बसिरहेको छौँ होइन। सो मलाई चाहिँ अलिकति ब्याक टु नेपाल जान मन लाग्यो। हजुरले भुटानको त भनिहाल्नुभयो होइन, भुटानबाट तपाईँहरू नेपाल आइसके पछाडि त्यहाँको जीवन जिउने तरिका होइन, लाइफस्टाइल कस्तो थियो, अलिकति त्यहाँको पृष्ठभूमिको बारेमा बताइदिनुहोस् न।
हामी नेपाल आउँदाखेरि हामी 1992मा आएको हौँ। अनि त्यहाँको शनिश्चरे क्याम्प भन्ने ठाउँमा हामी बस्यौँ। पहिला आउँदाखेरि हाम्रो केही पनि थिएन, जस्तै जङ्गल फाँडेर भए राखिएको ठाउँमा चाहिँ हामीले प्लास्टिकको छानो बनाएर चाहिँ हामी त्यस्तोमा बस्यौँ। अनि अब हावापानी आउँदाखेरि त्यो उडाउने होइन।
हजुर
अनि हामीले ठुल्ठुला घरका ठुल्ठुला मान्छेहरूले चाहिँ चारै सुरमा प्लास्टिक समातेर बस्नु पर्थ्यो, नत्र त हावाले उडाइहाल्थ्यो प्लास्टिक र बिजोक हुन्थ्यो।
हजुर।
त्यसरी पनि हामीले गरियो। अनि बिस्तारै बिस्तारै क्याम्प बनिँदै गयो, बाँस ल्याएर घर भनौँ न, बाँसको घर बनियो। अनि सुरुमा त अब केही थिएन, बाथरुमहरू थिएन, हामी जङ्गल जानु पर्थ्यो। बाथरुम युज गर्नलाई पनि हाम्रो केही पनि थिएन। हामी सबैजना हामीलाई त्यहाँ नभएकोले गर्दाखेरि जङ्गल जान्थ्यो। अनि बिस्तारै बिस्तारै चाहिँ हाम्रो त्यहाँनिर बाथरुमहरू बनिन थाल्यो, घर बन्यो, स्कुल बन्यो र थोरै सुधार हुँदै हाम्रो जीवन चाहिँ अलिक राम्रो हुँदै गयो भनौँ न।
त्यही त, मैले अब हजुरको बारेमा त नजिकबाट थाहा पाउने मौका पाएको छु धेरै होइन। अब हाम्रो दर्शकहरू जो हेरिरहनु भएको छ स्पेसली उहाँहरूको लागि होइन, त्यहाँ चाहिँ तपाईँहरूको जस्तो के असामान्य थियो जो सामान्य व्यक्तिहरूले त्यहाँको जिन्दगी बिताइरहेको थिए नेपालमा होइन, सो तपाईँहरूले त्यहाँ आफ्नो लाइफस्टाइल बिताइरहँदाखेरि चाहिँ फरक के के थियो त? एउटा नेपालको मान्छेहरूले जुन जीवन जिरहेको थिए र तपाईँहरूले त्यहाँ जुन जीवन जिरहनु भएको थियो, अलिकति त तपाईँले भन्नुभयो जस्तो खानपान, तपाईँहरूको जागिरको कुरा आउँछ होइन, जीवनयापन गर्नको लागि विभिन्न कामहरू गर्नुपर्ने हुन्छ, त्यस्तोको वातावरण त्यहाँ कस्तो थियो?
त्यहाँ त सुरुमा त हाम्रो केही पनि थिएन, हामीलाई सबै संस्थाले दिएको खाएर बसेको हामी। जति संस्थाले हामीलाई दिन्थ्यो त्यतिले खाना पुऱ्याउनु पर्थ्यो। हाम्रो त्यहाँ केही जागिर थिएन।
हजुर।
कतिको त खाना पनि पुग्दैन थियो। जसको अब धेरैजना परिवार थिए घरमा, उनीहरूलाई चाहिँ अब खाना इनफ हुन्थ्यो। थोरै परिवारकोमा चाहिँ खाना पनि पुग्दैन थियो। नपुगे पनि हामीले त्यसैले पुर्याएर खानु पर्थ्यो, किनकि हाम्रो आय स्रोत केही पनि थिएन त्यहाँ।
हजुर।
अनि बिस्तारै बिस्तारै त्यहाँनिर मान्छेहरूले बाहिर गएर काम गर्न थाले। काम गर्न थालेपछि चाहिँ उनीहरूलाई थोरै आय स्रोत भएकोले उनीहरूको जीवन अलिकति सुधारिँदै गयो भनौँ न।
हजुर।
अनि मैले पनि त्यहाँ सुरुमा अब भुटानमा 6 पढेर आएर त्यहाँ 7देखि सुरु गरेको। अनि क्लास 7मा पढ्दाखेरि चाहिँ हामीले हाम्रो केही पनि थिएन, हाम्रो क्लासरुम थिएन, डेस्क बेन्च थिएन, ब्ल्याकबोर्ड थिएन, केही पनि थिएन। रुखको फेदमा बोरा ओछ्याएर हामी पढ्थ्यौँ।
हजुर।
अब हावापानी आउँदा थपक्क बोरा बोकेर गुटुटु कुदेर जानु पर्थ्यो, काहीँ गएर ओत लाग्नु पर्थ्यो होइन।
हजुर।
अनि बिस्तारै बिस्तारै हाम्रो स्कुल बन्यो। स्कुल बनिएपछि हाम्रो क्लासरुममा डेस्क बेन्चहरू भयो। अनि 7 हामीले त्यसरी नै बाहिरै पढ्यौँ। 8, 9, 10 चाहिँ हाम्रो आफै हाम्रो क्लासरुम डेस्क बेन्चमा बसेर ब्ल्याकबोर्डसहित हामीले राम्ररी पढ्न पायौँ। अनि मैले त्यहाँ चाहिँ क्लास 10सम्म एसएलसी चाहिँ मैले क्याम्पबाटै गरेको हो।
हजुर। हजुर। मैले पनि लास्ट टाइम जाँदाखेरि त्यहाँ भिजिट गर्ने मौका पाएको थिएँ। अहिले त धेरै नै चेन्ज भइसकेको रहेछ मैले बुझेसम्म होइन। त्यहाँको धेरैभन्दा धेरै व्यक्तिहरू चाहिँ बाहिर आइसक्नु भएको मैले जानकारी पाएको छु होइन। सो यो बाहिर आउनेसम्मको अवस्था कसरी हजुरहरूलाई जुर्यो होइन, कसरी यहाँसम्म आइपुग्नु भयो, त्यो पनि अलिकति जानकारी दिनुहोस् न।
अनि क्लास 10को एसएलसी गरिसकेपछि मैले त्यहीँ पढाउन थालेँ बुढाहरूलाई। अनि एउटा क्लासमा चाहिँ झन्डै 70देखि 75 विद्यार्थीहरू हुन्थे।
हजुर। हजुर।
त्यो कन्ट्रोल गरेर पढाउन निकै आपत्तै हुन्थ्यो। अनि पछि पछि पढाउँदै गएपछि त्यहाँदेखि एसएलसी सकेर पढाएँ। पढाइसकेपछि चाहिँ अनि 11, 12 चाहिँ मैले दमक मल्टिपल क्याम्पसमा जोइन गरेँ। क्याम्पस जोइन गरेर क्याम्पस जान पाइँदैन थियो, किनकि त्यहाँ पढाउनु पर्थ्यो नि त केटाकेटीलाई।
हजुर। हजुर।
अनि क्याम्पस जाने चाहिँ मौकै पर्दैन थियो। अनि एकैचोटि इक्जाम गर्नु गयो।
हजुर।
त्यसरी नै मैले क्लास 12 पास गरेको। क्लास 12को इक्जाम आउनुभन्दा अगाडि चाहिँ मलाई माग्न एकजना गोल्दाप क्याम्पबाट आउनुभयो मेरो हात माग्न। अनि मेरो आमा बाउले हुन्छ भनेर हाम्रो बिहे भयो 1998मा।
हजुर।
अनि 98मा बिहे भएपछि मैले क्याम्प छोडेर म काठमाडौँतिर गएँ, किनकि उहाँ चाहिँ काठमाडौँ बस्नुहुन्थ्यो। उहीँ सानो ठिमी क्याम्पस पढेर काम गरेर उहीँ बस्नु हुँदो रहेछ। अनि म पनि बिहा गरेर उहीँ गएँ। अनि 99मा मेरो छोरो जन्मियो। अनि छोरो जन्मेर 4 महिनाको भएपछि चाहिँ मैले फेरि पढाइ कन्टिन्यू गर्नुपर्छ भनेर ब्याचलर्सको लागि मैले पशुपति मल्टिपल क्याम्पसमा गएर जोइन गरेँ। जोइन गरेर त्यही हो, क्याम्पस गइनँ, घरमै बच्चा हुर्काउँदै मैले पढेँ। अनि एकैचोटि इक्जाम गर्न गएर मैले ब्याचलर्स पास गरेँ। अनि त्यो पछि त्यति गरिसकेपछि अनि अब अमेरिका लाने हल्लाहरू आउन थाल्यो।
हजुर।
अनि हामीले पनि क्याम्पमा जाँदै होइन, अनि त्यो छुट्टी लिएर कति नेपाल बन्दहरू हुन्थ्यो, अनि फ्लाइटमा गएर त्यस्तो प्रोसेसको लागि हामी धाउन थाल्यौँ। अनि 2007देखि नै अमेरिका ल्याउन थालेको, तर हामी चाहिँ 2008को जुलाईमा अमेरिका आएका हौँ।
अमेरिका कसरी आयौँ त भन्दाखेरि त्यो यहाँको अमेरिकन सरकारले IOM भन्ने संस्थाबाट चाहिँ रेफ्युजीहरू ल्याउन थाल्यो। अनि त्यो ल्याउँदाखेरि हामी चाहिँ पहिलो लटमै, पहिलो होइन लाइक दोस्रो तेस्रो लटमा हामी पऱ्यौँ होला सायद, किनकि 7मा आउनेहरू पनि धेरैजना हुनुहुन्छ।
हजुर
हामी चाहिँ 8को जुलाईमा आएका हौँ। अमेरिकाको एरिजोना भन्ने ठाउँमा, एरिजोनाको टुसन भन्ने ठाउँमा चाहिँ हामीलाई ल्यायो। लाइक जुलाई 24को 2008को जुलाई 24मा चाहिँ हामी त्यहाँ आयौँ। अनि त्यहाँबाट चाहिँ अमेरिकन मेरो जिन्दगी सुरु भयो भनौँ न।
हजुर हजुर। अलिकति अब तपाईँको पर्सनल कुराहरू पनि राखौँ, हजुर कम्फर्टेबल हुनुहुन्छ भने होइन।
भइहाल्छ।
सो अमेरिका आउनुभयो अनि अब हजुरले एउटा सिङ्गल मम भएर होइन दुईवटा बच्चाहरू ग्रोन अप गरिरहँदाखेरि त्यो सिङ्गल मम तपाईँले कसरी एउटा अब हुन्छ नि, कतिजना अहिले त धेरै व्यक्तिहरूले सिङ्गल मम सिङ्गल मम भनिरहनु भएको हुन्छ, कति कठिन हुन्छ। त्यहाँमाथि तपाईँको त्यो अब हुन्छ नि ब्याकग्राउन्ड हेर्दाखेरि त झन् तपाईँलाई कति डिफिकल्टिजहरू भयो होला, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न, कस्तो कस्तो अवस्थाहरूबाट तपाईँ आज यहाँसम्म आइपुग्नु भयो भन्ने कुराहरू।
अनि एरिजोना आएपछि, एरिजोना हामी 2008मा आएको, 9, 10, 11मा मेरो छोरी जन्मी, छोरो त वहीँ जन्मिया हो।
हजुर हजुर
अनि छोरी जन्मेपछि चाहिँ बफेलो मुभ भएको म 2012मा। मेरो छोरी चाहिँ 7 महिनाको मात्रै थिए।
हजुर
अनि बफेलो आएपछि चाहिँ हाम्रो अब त्यति सम्बन्ध राम्रो भएन र एक्लै एक्लै बस्ने हामीले निर्णय गऱ्यौँ।
हजुर
अनि त्यो बफेलो आएपछि चाहिँ मलाई अलिकति समस्या भयो सुरु सुरुमा, किनभने नानी सानै, अनि अर्को छोरो पनि पढ्दै गरे, अनि काम छैन, नयाँ ठाउँ, के गर्ने, जागिर छैन है।
हजुर हजुर
तर यहाँ बफेलोमा चाहिँ कस्तो छ भने यदि काम छैन भने सरकारले नै भाडा तिर्दिने, खाना दिने त्यस्तो सिस्टम रहेछ। र मैले पनि सुरु सुरुमा सोसल सर्भिसबाट फुड स्ट्याम्प अनि क्यास एसिस्टेन्सको सहयोग लिएर मैले मेरो घर चलाएँ।
हजुर
अनि त्यस्तो गर्दै जाँदाखेरि चाहिँ मैले एक ठाउँमा अब जागिरको अफर आयो, अनि मैले जागिर गर्न थालेँ। सुरुमा चाहिँ पार्ट टाइमबाट मैले सुरु गरेँ हो। अनि पार्ट टाइम गर्दै गर्दा चाहिँ अनि मैले नानीलाई डे केयरमा राखेर काममा जान्थेँ। अनि त्यो पार्ट टाइम गर्दाखेरि चाहिँ सरकारले सोसल सर्भिसले चाहिँ पैसा तिर्दिन्थ्यो डे केयरको होइन। अनि जब मैले फुल टाइम काम गर्न थालेँ अनि आफै तिर्नुपर्ने त्यस्तो नियम छ। अनि आफै फुल डे केयरको फी तिरेर काम गरेर, अनि बिहान नै नानीलाई डे केयर ड्रप गर्यो, काममा गयो, काम सकेर नानीलाई पिकअप गर्यो, घर आयो, अनि घर आएर घरको सबै थोक गरेर त्यसरी नै मेरो जीवन बितिरहेको थियो।
हजुर
अनि हुँदाहुँदै अनि यो कोरोना आएपछि चाहिँ अनि हाम्रो स्कुल पनि घरबाटै, काम पनि घरबाटै भएकोले गर्दाखेरि चाहिँ मैले डे केयर लानु परेन र थोरै बेटर हुँदै गयो।
हजुर
अनि त्यो फिजहरू पनि सेभ भयो भनौँ न। अनि त्योपछि मात्रै मैले अलिकति पैसा सेभ गर्न सकेँ। त्योभन्दा अगाडि चाहिँ मैले जस्ट खाना बस्न मात्रै मलाई ठिक्क हुन्थ्यो।
हजुर। त्यही त निकै लामो समय भइसकेछ हजुरहरूको सेपरेसन भएको होइन। अब यो लामो अन्तरालमा चाहिँ अब कतिजनाले हजुर अब यङ पनि हुनुहुन्छ होइन, अब त्यो हिसाबले तपाईँलाई कहिले थट आएन कि मलाई सिङ्गल लाइफ चाहिँ गाह्रो भइरहेछ होइन भनेर, अब जुन अर्को तरिकाले सोच्नुहुन्छ कतिजनाले, त्यो चाहिँ तपाईँलाई कहिले आयो कि आएन, आएन भने किन आएन होइन?
त्यो थट मलाई कहिले आएन, किनकि त्यो सोच्ने मेरो समय नै थिएन एउटा।
हजुर
यस्तो व्यस्त हुन्थेँ म, बिहान उठ, नानीलाई तयार गर, डे केयर पुऱ्याउ, काममा जाऊ, दिनभरि काम गर, आऊ, पिकअप गर, घरको घर सम्हाल, सबै गर्नुपर्ने गर्दाखेरि चाहिँ त्योपट्टि मेरो सोच्ने समय रहेन एउटा।
हजुर हजुर हजुर
अनि त्यो चाहिँ अनि मलाई एकदम राम्रो लाग्छ, किनभने जे हुन्छ राम्रैको लागि हुन्छ भन्छन्।
हजुर
त्यो नगरेर अहिले मैले नानीहरूलाई सपोर्ट गरेको थिइनँ भने मेरो बच्चाहरूको भविष्य राम्रो हुन्थेन होला भने मैले त्योपट्टि मात्रै सोचेँ क्या।
हजुर हजुर।
मैले बच्चाहरूलाई राम्रोसँग टेक केयर गर्नुपर्छ, उनीहरूलाई सपोर्ट गर्नुपर्छ, उनीहरूलाई पढाउनुपर्छ भन्नेतिर ध्यान गएकोले गर्दाखेरि मैले त्यो सोचाइहरू कहिले पनि आएन।
कस्तो चल्दैछ त अहिले लाइफ? अब अमेरिकामा आएर होइन, एउटा विदेशको ठाउँमा आएर यो अवस्थासम्म आइसक्नुभयो, तपाईँको कारणले गर्दाखेरि आज एउटा एकदम ब्युटिफुल फ्यामिली घर होइन, काम सबै कुराहरू ब्यालेन्स गरिरहनु भएको छ। प्लस मैले देखिरहेको हुन्छु विभिन्न सङ्घ संस्थामा धार्मिक कार्यक्रम होस् होइन, अथवा कुनै पनि एउटा सामाजिक इभेन्ट होस्, त्यहाँ जहिले पनि मैले हजुरको उपस्थिति देखिरहेको हुन्छु, जहाँ पनि एउटा अगाडि बढ्नुहुन्छ त्यो चिजहरूको लागि होइन। सो कसरी लाइफ अहिले कस्तो चलिरहेछ, ब्याक टु पहिलाको जाँदा र अहिलेको हेर्दाखेरि तपाईँलाई लाइफको बारेमा चाहिँ जीवन के हो जस्तो लाग्यो र कसरी यापन गरिरहनु भएको छ?
लाइफ एकदम राम्रो छ, एकदम सुमधुर तरिकाले चलिरहेछ। म संस्थामा नै आबद्ध थिएँ, अहिले छुइनँ। अहिले चाहिँ म भलिन्टियर मात्रै गर्छु।
हजुर।
अनि अर्को यता हाम्रो धार्मिक संस्था त नभनौँ, एउटा हाम्रो ग्रुप छ श्री हरि कीर्तन मण्डली भन्ने, त्यसको अध्यक्ष हुँ म।
हजुर।
त्यो चाहिँ हामी सुरुमा चाहिँ हामीले विकली गर्थ्यौँ भजन होइन, एभ्री स्याटरडे। तर अहिले चाहिँ भ्याउँदा भ्याउँदा अथवा कसैले बोलाउनु भयो भने मात्रै हामी गर्छौँ। पहिला चाहिँ हाम्रो ठुलो ग्रुप थियो, धेरै मान्छेहरू हुनुहुन्थ्यो बफलोमा।
हजुर।
अहिले सबैजना मुभ भएर चाहिँ हामी 4-5 जना मात्रै छौँ त्यो टिममा। तर पनि हाम्रो चलिरहेको छ, राम्रो छ, एकदम राम्रो तरिकाले गइरहेछ। अब जिन्दगी के हो त भन्दाखेरि जिन्दगी एउटा भोगाई हो जस्तो लाग्छ मलाई, सिकाइ हो जस्तो लाग्छ, सङ्घर्ष हो, सबै सबै थोक हो,
हजुर। हजुर, जिन्दगी एउटा भोगाइ हो अफकोर्स है।
भोगाई हो, सिकाइ हो, सिक्दै सिक्दै जाने हो।
हजुर, सिक्दै जाने हो, त्यही त। आज हाम्रो कार्यक्रममा आएर आफ्नो सबै जीवन पृष्ठभूमिको बारेमा बताइदिनु भयो है, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा पनि आइसकेको छौँ होइन। एउटा सिङ्गल मम भएर यो अवस्थासम्म आइपुगेर एउटा धैर्य धारण राखेर होइन, परिवारको लागि सोचेर तपाईँले जुन एउटा जीवनयापन अझै पनि गरिरहनु भएको छ र I think फ्युचरमा पनि यस्तै नै यसलाई नै अगाडि लाने सोचिरहनु भएको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ जस्तो अहिले अब कतिजनाको सम्बन्ध विच्छेदहरू होइन हामीले सुनिरहेको हुन्छौँ, नेपालमा पनि उत्तिकै गाह्रो छ, अझ धेरै गाह्रो हाम्रो नेपालमा छ, किनभने हामीसँग फ्यामिली हुँदैन सँगै होइन, अनि एक्लै स्ट्रगल गर्नु परिरहेको हुन्छ। सो त्यस्तो भोगाइ भोगिरहनु भएकोहरूलाई केही सन्देश दिन चाहनुहुन्छ हजुरले?
त्यस्तो भोगाई जसले भोगिरहनु भएको छ, अब यदि राम्रोसँग सम्बन्ध जोडेर बस्न सकिँदैन भने छुट्टा छुट्टै बस्नुहोस् होइन। आफ्नो भावना मिल्दैन, विचार मिल्दैन, सधैँ झगडा हुन्छ भने चाहिँ छुट्टा छुट्टै बसेको राम्रो हो।
हजुर।
हामी महिलाहरूलाई चाहिँ भगवान्ले पहिले नै स्ट्रङ बनाएर पठाएको छ कि हामी एक्लै पनि बाँच्न सक्छौँ र सँगै बसेर मात्रै जिन्दगी राम्रो हुन्छ भन्ने छैन र एक्लै बसेर चाहिँ जिन्दगी नराम्रो हुन्छ भन्ने पनि छैन।
हजुर।
त्यो चाहिँ आफूमा भर पर्छ, आफूले जसरी जिन्दगी जिउने हो आफूमा भर पर्छ, आफैले राम्रोतिर लाने हो कि नराम्रोतिर लाने हो भन्ने कुरा। सकेसम्म त मिलेर बसेको एकदमै राम्रो हो, तर मिल्नै सकिँदैन, आफ्नो कुरै मिल्दैन, भावनै मिल्दैन, विचार मिल्दैन, दिनरात झगडा हुन्छ भने त त्यो झगडाले घरको परिवार, बच्चाहरू सबैलाई असर गर्छ र आफ्नो आफ्नो जिन्दगी जिएको चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर, कस्तो राम्रो लाइन भन्नुभयो हजुरले। भगवान्ले चाहिँ एक्लै त जिउन सक्छस् भनेर हामीलाई संसारमा पठाइदिया हो नि त। यो बिहे भनेको त चोइस पनि हो जस्तो लाग्छ होइन।
एकदमै हो,
अब पहिला थियो होला बाध्यता गर्नै पर्छ भन्ने, तर अहिलेसम्म हाम्रो यो नयाँ एउटा होइन एउटा जेनेरेसन जुन आइसक्यो, यहाँ चाहिँ हामी एक्लै पनि बाँच्न सक्ने भइसक्यो कि अब होइन। सो चोइस हो म्यारिज भनेको, राम्रो चल्दैन भने it's okay fine होइन, हामी सेपरेट हुन सक्छौँ।
एकदमै।
तर एउटा यो कुरा चाहिँ हो कि बच्चालाई चाहिँ कसरी टेक केयर गरेर अगाडि बढ्ने होइन, कसरी अगाडि लाने, कुन तरिकाले पिस अफ माइन्ड दिने उसलाई होइन, त्यो चाहिँ हाम्रो अब जिम्मेवारीको कुराहरू पर्छ होइन। सो एकदमै राम्रो कुरा भयो दिदी हजुरसँग आज। Thank you so much for coming to my show. आज भेरी फर्स्ट एपिसोड पनि हो। कति कुराहरू हामीले होइन अझै पनि समेट्न बाँकी नै छ। फ्युचरमा अझै हामी हजुरसँग अझै धेरै कुराहरू थप हामीले सिक्न सकौँ होइन, बुझ्न सकौँ। अन्तिममा हजुरलाई के भन्नु छ? हामी कार्यक्रमको अन्तिम चरणमा आइसक्यौँ।
एकदमै छ। मलाई यो कार्यक्रममा बोलाएर पहिलो व्यक्ति चुनिदिएकोमा इनालाई धेरै धेरै धन्यवाद। म कुनै मिडिया पर्सन होइन, म यसरी क्यामेराको अगाडि बोल्ने मान्छे नै होइन, तिमीलाई एकदमै थाहा पनि छ।
Thank you. हजुर।
म चाहिँ एकदम रमाइलो गर्ने, नाचगान, भजन कीर्तन यस्तोमा रमाउने मान्छे हो, तर यस्तो क्यामेराको अगाडि बोल्न चाहिँ मलाई पटक्कै मन लाग्दैन। तर तिम्रो कुरा काट्न नसकेर मैले एक्सेप्ट गरेको हो यो। र मलाई यो कार्यक्रममा बोलाइदिएकोमा धेरै धेरै धन्यवाद।
हजुर।
फेरि यस्तै यस्तै कार्यक्रम चलाइरहनु, भविष्यमा अरू अरूलाई ल्याएर हामीले हेर्न पाऊँ भन्ने आशा छ।
हस्, thank you so much दिदी, thank you.
Thank you, thank you so much.
भर्खरै हामीले कुरा गऱ्यौँ भगी नेउपाने दिदीसँग। उहाँले चाहिँ आफ्नो कथा व्यथा होइन, भुटान हुँदै नेपाल, नेपालदेखि अमेरिकासम्मको यात्रा र आफ्नो जीवनयापनको बारेमा उहाँले कस्तो मजाले भनिदिनु भयो होइन। उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज मेरो कार्यक्रमको भेरी फर्स्ट एपिसोड, कति गल्तीहरू पनि भयो होला नि, त्यसको लागि माफी दिनुहोला र आगामी दिनमा अझ बेटर गर्ने कोसिस पनि गर्नेछु म। र आजको यो कार्यक्रम हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा अरू व्यक्तित्वहरू जसको जीवनयापन अथवा उहाँहरूको जीवनी सुनेर अझ हामी त्यहाँबाट इन्सपायर हुन सकौँ अथवा भनौँ उहाँहरूको आफआफ्नो कहानीहरू हामी नजिकबाट सुन्न र बुझ्न पाऊँ, यसकै लागि नै मैले यो कार्यक्रमको आयोजना गरेको हो। अर्को पटक फेरि म अर्को व्यक्तित्वहरूसँगको कुराकानी लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि मेरो कार्यक्रमलाई माया गर्नुहोला, सेयर गर्नुहोला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला भन्दै कार्यक्रमबाट म इना गौतम पनि बिदा हुन चाहन्छु। नमस्ते।